बाबाले चाहिँ सानोमा मलाई जहिले पनि बाइकमा लगेर जानुहुन्थ्यो। अनि किन
किन रोको?
अनि
उसको डान्स क्लास त बुटोलमा हो नि त। बाबा 5 बजे उठेर, अब बाबा कहिले घुँडा दुखेको हुन्छ, कहिले ढाड दुखेको हुन्छ, कहिले बिरामी पनि नभनेर पानी आउँछ, कहिले चिसो, दुई दुईवटा ज्याकेट लगाएर हेलमेट लगाएर अनि उसलाई लिएर जानुहुन्थ्यो कि।
भन्नु भन्नु ल बुवा, होइन नरोइ भन्नुहोस् न, नरुनु आमा नरुनु।
के बाबा
तेरि मैले त त्यति बेलाको कुरा नभन्नु भनेको थिएँ नि त, कस्तो थियो त्यो क्षण।
रुनु पऱ्यो।
होइन नरुनुहोस् न, हामी यति रमाइलो कुरा गर्दैछौँ, नरुनुहोस् न।
त्यो क्षण सम्झँदाखेरि क्या
हजुर अहिले याद आउँछ
मैले प्रिन्सिपललाई खै तेरिया तेरिया
किन सबै क्षण घरमा तेरे Don't cry. हजुर हजुर भन्नुहोस् न।
मैले भन्थेँ, जब तेरियाको क्लासमा लान्थेँ क्या,
तेरिया किन रो
मेरो यस्तै हो, घरमा उहाँबाट नै भिडियो कल गर्दा नि यता बाजे बोजूहरू नि उता ऊ पनि छ कि धेरै छ नि त त्यही भएर।
रोक्रो कति धेरै माया गर्नु। हजुर
मैले त्यो कुरै भन्न सकेन होइन। जब मैले प्रिन्सिपललाई भनेपछि उसलाई प्रिन्सिपलसँग ए योसँग लान्थेँ कि प्रिन्सिपलले म जब यसले
एकछिन रोकौँ।
रोक्दैन,
मलाई देख्थ्यो नि, देखेपछि उठेर आउँथ्यो क्या, यहाँ समात्थ्यो। मैले क्लासमा जा भने मार्ने
तपाईँले क्लासमा जा भने नमान्ने उसले
सँगै जान्छु घर
नमान्ने। अब
लिन जाने छोड्न जाने बाबाले स्कुलमा के जहिले।
है, तपाईँले क्लासमा जा भन्ने उसले चाहिँ मान्ने नमान्ने।
यो नमान्ने, जाँदै नजाने, फेरि जा भन्यो तिर्दै नतिर्ने नमानेर फेरि मसँग आउँथ्यो क्या। त्यसपछि फेरि मैले धेरै के गर्थेँ कि यसलाई भेट्न जानलाई, फेरि आउन, फेरि म फेरि आउँछ भनेर क्या, त्यस्तो हुन्छ कि। अब
हजुर अनि यस्तो धेरै माया लाग्छ,
त्यस्तो हुन्छ, त्यस्तो क्षणहरू सम्झँदाखेरि
अहिले दुःख लाग्छ, मतलब अहिले आँसु आउँछ
त्यहाँ जानभन्दा पहिला पनि बाबा आमासँगै सुत्ने हो ऊ, अहिले आएर पनि बिचमै घुसेर सुतिरहेको के
हो
सानोदेखि नै बाबा आमा सधैँ सुत्थेँ।
त हुने रहेछ भनेर एकदम सपना ठुलो पाइयो क्या हामीले।
है।
त्यसो गर्दाखेरि आँसु आउने त्यही
यो खुसीको आँसु।
अहिले यो खुसीको आँसु भन्नु पर्यो खासमा चाहिँ, यो चाहिँ
हो।
खुसी आउँछ।
खुसी।
डेली अनलाइन मिडिया, तपाईको हरेक पलको साथी।
स्वागत छ हजुर सबैजनालाई अनि नमस्कार पनि है। बुवा हुनुहुन्छ, हजुर सन्चै हुनुहुन्छ बुवा?
नमस्कार, सन्चै छु।
अनि मम्मी हजुरहरू पनि सन्चै हुनुहुन्छ?
सन्चै।
हजुर।
हजुर केही समय अगाडि कुरा गरेका थियौँ हजुरसँग। तेरिया छिन् घरमा कति समयपछि आइन् नातिनी, बुवालाई सोध्न चाहेँ।
अहिले त यो 2 सालपछि, 2 सालपछि भेट भइरहेको छ।
2 सालपछि भेट्न चाहिँ एकदम मन थियो होला।
भेट त अब हामीसँगै रहन्थ्यो, हामीसँग टाढा भयो, अब फेरि आउँदा त खुसी लाग्ने नै भयो नि।
हजुर हजुर मम्मीले चाहिँ कस्तो लाग्यो तेरिया घरमा आउँदाखेरि, कस्तो फिल भएको थियो?
ए मलाई त धेरै खुसी नि, धेरै खुसी लाग्छ नि।
धेरै खुसी लाग्यो
त्यहाँ जानभन्दा पहिला पनि बाबा आमासँगै सुत्ने हो ऊ, अहिले आएर पनि बिचमै घुसेर सुतिरहेको के बाबा
हो?
सानोदेखि नै बाबा आमा सधैँ सुत्थेँ, अहिले पनि
छोड्दैन नि।
अहिले पनि नछोड्ने, माया धेरै लाग्छ एकदमै।
एकदम।
बच्चैदेखि मम्मीसँग सुत्नु पनि थिएन,
म कहिले पनि मम्मीसित सुत्दिनँ।
अहिले पनि आएर अनि म पहिला त दिदी उसको दिदीसँग सुत्थेँ नि त, ऊ बाबा आमासँग सुत्थ्यो। अहिले मम्मी एक्लै सुत्न सक्नुहुन्छ भनेर सोध्छ कि उसलाई बाबा आमासँग सुत्नलाई, ऊ बाजे बोजूसँगै हो सुत्ने।
धेरै माया लाग्थ्यो सानैदेखि।
हजुर एकदमै, किनकि बाजे बोजूले नै सानोदेखि नै हुर्काउनु भएको, अनि एकदमै मलाई त एकदमै माया लाग्छ।
कसरी पठाउनु भयो त तपाईँले दिल्ली यस्तो माया लाग्ने मान्छेलाई?
दिल्ली नै बम्बई।
हजुर बम्बई मतलब इन्डिया।
अब के भने नानीको आफ्नो भविष्य अगाडि बढ्छ भने पठाऊँ त नि भनेर पठाएको।
हजुर, मायाले चाहिँ सधैँ रहन्छ होला टाढा आउँदाखेरि।
हजुर एकदमै।
सताउँछ नि मायाले त कति हो कति।
कति हो कति
अब केही घरमा केही बन्नै हुन्न, याद आइहाल्छ नि नानीको त।
हजुर, हजुरको शुभ नाम चाहिँ के पर्यो आमाको?
मेरो सुनादेवी हो।
हजुर, बुवाको नाम चाहिँ?
मेरो कृष्णबहादुर फौजा मगर।
हजुर, तेरिया त सबैले चिन्नु भएको छ। मम्मीको नाम चाहिँ?
मेरो अनिता फौजा मगर।
पछिल्लो समय त तेरियाको मम्मी, तेरियाको होइन हजुरबुवा, हजुरआमा भनेर बढी चिन्नुहुन्छ होला।
त्यो
हजुर।
त्यसमै खुसी लाग्छ।
अब कसैले परिचय लिन खोज्यो भने तेरियाको बाजे भनेपछि भयो, तेरिया बाजे भने सबै चिने क्या।
भयो।
मैले चाहिँ बाबा आमालाई सम्बोधन गरेर चाहिँ बाबा आमा नै भन्छु, बाजे बोजू कहिले भन्दैन मैले।
हजुर, सबैले हो
सानोदेखि नै बाबा आमा भएँ।
भन्नुहुन्छ।
हुन्छ।
अब के ल्याइदिनु भयो त तपाईँले दिल्लीबाट अनि?
के ल्याइदिनु मम्मी?
मायाले त्यति धेरै हुन।
यति धेरै माया। अब चिज भने गिफ्टहरू भनेको त मटेरियलिस्टिक भयो चिज भयो होइन, आज हुन्छ भोलि हुन्न। माया सबैभन्दा ठुलो कुरा नै माया हो, वचन हो, त्यही नै ठुलो कुरा हो।
कति राम्रो आन्सर दिनु।
माया।
माया पक्कै पनि।
हजुर।
अनि आउनु मन लाग्दैन तपाईँलाई घरमा होइन, बाबा आमालाई भेट्न?
ओहो, कुरा नगर्नु, त्यसको त कति आउन मन लाग्छ। धेरै त म बाबा आमालाई नै धेरै मिस गरिरहेको हुन्छु, अनि फोनमा डेली कुरा भइरहेको हुन्छ, अनि कहिले कसो अनि फेस्टिभलहरूमा चाहिँ धेरै आउन मन लागेको हुन्छ। अनि यता गाउँमा पनि होइन, सानैदेखि यहीँ खेलिरहेको हुन्थेँ, अनि त्यही भएर अभियसली मिस त भइरहेको हुन्छ। अनि आफ्नो साथीहरू अनि आफ्नो आफन्तहरूको एकदमै याद हुन्छ। र धेरै चाहिँ फेस्टिभलमा मलाई तिहारमा चाहिँ एकदमै आउन मन लाग्छ यहाँ, किनकि तिहारमा मलाई एकदमै रमाइलो लाग्छ यहाँ, एकदमै मलाई रुनै मन लाग्छ नआउँदाखेरि त।
त्यो लाइटिङहरू होइन, देउसी भैलो पनि यहाँको
हजुर, लाइटिङहरू अनि भैलो सबैभन्दा धेरै त मलाई भैलो हेर्ने इच्छा लाग्छ क्या।
नाच्नुहुन्थ्यो पहिला भैलो?
भैलोमा एकदमै खेल्थेँ पहिला पहिला, र हाम्रो सानो 4-5 जनाको ग्रुप बनाएर नि हामी खेल्थ्यौँ कि, त्यो पल सम्झँदा त एकदमै हाँसो लाएर आउँछ।
घर घर गएर पैसा उठाउने खेल हुन्थ्यो त्यति बेला चाहिँ।
घर घर गएर पैसा उठाउने धेरै पनि खेल्थेन हामी बच्चा, I mean 6-7 जना होला म्याक्सिमम् भनेको। अनि यहाँ त पुरै हाम्रो आफन्ती नै हुनुहुन्छ नि त, यहाँ बाजे उहाँ बाजे उहाँ बाजे, अनि यहीँ यति मात्र खेलेर अनि पछि घरमै बसेर अनि मम्मीले पकाउनुहुन्थ्यो, अनि पिकनिक जस्तो गरेर खान्थ्यौँ हामीले।
यसको त भैलोको कति ऊ पनि छ क्या, रमाइलो स्टोरी पनि छ कि।
भन्नुहोस् न।
भैलो खेल्न जाँदा सबै बच्चाहरू जम्मा भएर भैलो खेल्न गए, अनि नाचे बच्चाहरू अब एक घन्टा आधा घन्टा नचाउने, नाच्दा नाच्दा पैसा जति उसलाई दिनु हुँदो रहेछ क्या। राम्रो नाचेर फुल लगाउने चलन हुन्छ नि त, अनि फुल लगाउने, अनि भैलोलाई त कमै हुने भयो पैसा, अनि पैसा चाहिँ उसलाई अर्को वर्ष त तिनीहरूलाई खेलाउने होइन, पैसा चाहिँ उसलाई मात्रै दिन्छ भनेर अनि एक वर्ष त उसलाई नलिएर गएको थियो कि टिमले। अनि टिमले आफू उसलाई नलिएर जाँदाखेरि त्यो नाच्ने केटीलाई लिएर आयो भने भैलो खेल्न दिन्छौ, नत्र भने दिन्नौ भैलो खेल्न गाउँमा भनेर फेरि पछि उसलाई बोक्दै हिँडाल्थ्यो कि, काँधमा बोक्ने, अनि त्यहाँ गएर भैलो खेल्ने ठाउँमा नाच्ने, फेरि काँधमा बोकेर हिँड्ने, त्यस्तो गर्थ्यो।
बोक्दै लाने। अनि त्यही एउटा चाहिँ मलाई याद छ, एउटा यहीँ कता हो नजिकै, मलाई डान्स गर्दाखेरि 5 रुपियाँको सिक्का दिनुभएको थियो कि, एकदमै रमाइलो लाग्छ त्यो कुरा सम्झिँदाखेरि।
पहिला चाहिँ सिक्का 5 रुपियाँकै नै आउँथ्यो।
हजुर।
हजुर, बुवालाई चाहिँ अलिकति तेरियाको सानोको कुराहरू बताउँदा के के गर्थिन् यिनले? तपाईँहरूसँग बढी सँगै हुने रहेछन् होइन त बुवा?
अब यो तेरियाको त सानैदेखि अब उसरी त बाआमा बाआमा भन्थ्यो क्या, बाआमालाई धेरै जमाना माया हुने भयो। अब बाआमाको त्यत्तिकै माया हुने भयो। अब मलाई कहिलेकाहीँ के लाग्छ भने यो चाहिँ स्कुलमा हुँदाखेरि स्कुलमा नर्सरी क्लासमा स्कुलमा भर्ना गऱ्यो।
हजुर,
भर्ना गरेपछि के हुने रहेछ भने दिउँसो 1 बजे 2 बजीतिर अब कसरी बसेको छ त्यो होइन, के गरिरहेछ भन्ने हुने रहेछ क्या।
छटपट्टि हुन्थ्यो।
त्यहाँबाट गयो स्कुलमा गयो होइन,
ल।
भन्नु भन्नु न बुवा। होइन, नरोई भन्नुहोस् न। नरुनु आमा, नरुनु। हेत्तेरी, मैले त त्यति बेलाको कुरा नभन्नु भनेको थिएँ नि त, कस्तो थियो त्यो क्षण?
रुनु क्या रुनु।
होइन, नरुनुहोस् न, हामी यति रमाइलो कुरा गर्दैछौँ, नरुनुहोस् न।
त्यो क्षण सम्झँदाखेरि क्या
हजुर, अहिले याद आउँछ
मैले प्रिन्सिपललाई खै तेरिया तेरिया
किन सबै छन् तेरे Don't cry. हजुर हजुर, भन्नुहोस् न। आमामा,
मैले भन्थेँ जब तेरियाको क्लासमा लान्थेँ क्या,
त्यही किन
मेरो यस्तै हो, घरमा उहाँबाट नै भिडियो कल गर्दा नि यता बाजे बोजूहरू नि उता ऊ नि छ कि धेरै छ नि त त्यही भएर।
रोक्रो कति धेरै माया गर्नु। हजुर,
मैले त्यो कुरै भन्न सकेन होइन। जब मैले प्रिन्सिपललाई भनेपछि उसलाई प्रिन्सिपलसँग ए योसँग लान्थेँ कि प्रिन्सिपलले म जब
एकछिन रोकौँ।
रोक्दैन,
यसले मलाई देख्थ्यो नि, देखेपछि उठेर आउँथ्यो क्या, यहाँ समात्थ्यो। मैले क्लासमा जा भने मार्ने
तपाईँले क्लासमा जाने नमान्ने उसले
सँगै जान्छु घरमा
नमान्ने। अब
लिन जाने छोड्न जाने बाबाले स्कुलमा के जहिले।
है, तपाईँले क्लासमा जा भन्ने उसले चाहिँ मतलब फेरि।
यो नमान्ने, जाँदै नजाने, फेरि जा भन्यो तिर्दै नतिर्ने नमानेर फेरि मसँग आउँथ्यो क्या। त्यसपछि फेरि मैले धेरै के गर्थेँ कि यसलाई भेट्न जानलाई, फेरि आउन, फेरि म फेरि आउँछ भनेर क्या, त्यस्तो हुन्छ कि। अब
हजुर, अनि यस्तो धेरै माया लाग्छ,
त्यस्तो हुन्छ, त्यस्तो क्षणहरू सम्झँदाखेरि
अहिले दुःख लाग्छ, मतलब अहिले आँसु आउँछ।
अब दुःख त अब ऊ बेलाको त अब सानो बच्चाको माया अहिले सम्झँदाखेरि अब यस्तो हुने रहेछ भनेर एकदम सपना ठुलो पाइयो क्या हामीले, त्यसो गर्दाखेरि आँसु आउने
हजुर है,
यो खुसीको आँसु।
त्यही
अहिले यो खुसीको आँसु भन्नु पर्यो खासमा चाहिँ, यो चाहिँ खुसीको आँसु।
खुसी आउँछ हो।
त्यति बेला स्कुल जान पनि नमान्ने छोरी अहिले यति ठुलो भएर होइन, मतलब यति ठुलो अचिभमेन्ट प्राप्त गर्दा एकदमै
स्कुल जान नमान्ने भन्दा नि स्कुल जान मान्थे, मान्ने बाबा हाफ छुट्टीमा भेट्न जानुहुन्थ्यो क्या। पहिला स्कुल सुरुमा चाहिँ स्कुल छोड्न जाने बेला नरुने, हाफ छुट्टीमा अब आधा आधा पिरियड हाफ छुट्टीसम्म बसिसकेपछि त अनि उसलाई बाबा भेट्न गएपछि अनि रोएर आउने कि पछि लगाएर जान्छु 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 भनेर।
डेली भेट्न जाने के बच्चाको मायाले।
तपाईँले चाहिँ के गर्यो होला भनेर मनमा लागेर अनि जानुहुन्थ्यो।
त्यही हो नि त।
अब
त्यति एक दिन पनि छोड्न नसक्ने तेरियालाई कसरी त्यत्रो समय मतलब कसरी पठाउनु भयो मुम्बई पछि?
होइन, त्यस्तो त्यो माया त आफ्नै ठाउँमा छ होइन।
हजुर,
अब छोराछोरीको नाति नातिनाको भविष्य पनि सोच्नु पऱ्यो नि त।
हो नि,
त्यो भविष्यको लागि पनि उनलाई आफ्नो ठाउँमा एक साइडमा राखेर फेरि पठाउनु पर्ने रहेछ कि, पठाउनु पऱ्यो। अब यो त अब डिआइडीमा अब जब यो विनर भयो, विनर भइसकेपछि यसलाई फेरि ऊ 3 सालको एग्रिमेन्ट थियो। एग्रिमेन्ट भइसकेपछि ऊ मेकअप गर्न अलि यहाँबाट नै मुस्किल हुन्छ। त्यस कारणले पनि उसलाई चाहिँ पढ्ने बस्ने अब गरे त्यहाँ राखिदिएपछि अगाडि आफ्नो डान्स पनि निरन्तरता रहन्छ र पढ्न पनि यो पढाइ पनि एकदम अब्बल छ कि यसको। अहिले एसएलसी परीक्षा दियो मुम्बईमा 89%मा ऊ उत्तीर्ण भएको छ।
धेरै राम्रो गर्नुभएछ।
जबकि यो चाहिँ रेगुलर पढ्न पाएको छैन होइन, कहिले कहाँ कहिले कहाँ गरेर पनि आफ्नो टाइम निकालेर पढ्ने, फेरि पनि यसले राम्रो निकालेको थियो।
हजुर
यसको चाहिँ
ए।
हजुर,
राम्रो छ यसको। त्यस कारणले गर्दाखेरि अब उसको चाहिँ भविष्यको लागि सोच्नु पऱ्यो होइन।
माया लाग्यो
त्यसको लागि हामीले त यहाँ त हामी दिनदिनै एक दिन हरेक दिनमा बात हुन्छ कि उसको भेट भइन्छ, हरेक दिन भेट भइन्छ न।
रुनु हुँदो रहेछ तपाईँहरू त, अनि रुनु हुँदैन नि हो तेरिया।
रुने हो, भिडियो कल गर्दा जहिले रुने, अनि माया लाग्यो भनेर अब यहाँ
तपाईँ चाहिँ किन आँसु झार्नु भएको त नि?
घरमा एक्लै बस्नुहुन्छ नि त बाबाआमाहरू त, अनि अब एक्लै बस्दा त दुःख, अब परिवारसँगै भइदियो हुन्थ्यो भन्ने जसलाई नि हुन्छ नि त।
माया लागेर हो। अभियसली
र त्यो भए पनि अनि उसको हाम्रो बच्चाहरूको भविष्यको लागि कहिल्यै केही कुरामा रोक्नु भएन क्या, कहिल्यै पनि गर्नु परेन।
कम्प्रोमाइज कहिले गर्नु भएन।
जेमा पनि अब तिमीहरू अझै पनि मलाई टेन्सन हुन्छ नि त, बाबाआमा घरमा एक्लै हुनुहुन्छ के होला कस्तो होला भनेर, अनि भन्नुहुन्छ अझै 15-20 वर्ष तिम्रो टेन्सन नले भनेर भन्नुहुन्छ क्या। त्यति भन्दा पनि कस्तो ऊ हुन्छ नि त हामीलाई सपोर्ट, त्योभन्दा ठुलो सपोर्ट केही होइन नि त।
बाबा आमाको नजरमा छोराछोरी जहिले सानो हुन्छ अरे होइन।
सानो हुन्छ हजुर।
अनि तेरिया कुरा गर्ने बेलामा जहिले रुनुहुन्छ हो? माया धेरै लाग्छ, आउन धेरै मन लाग्छ।
हजुर, एकदमै।
के केही कुरा बताइदिनुहोस् न, त्यो बाबा हजुरबुवा हजुरआमासँगका तिमी त्यति बेला कसरी होइन हुर्किनु भयो, स्कुल कसरी जानुभयो अलिकति।
बाबाले चाहिँ सानोमा मलाई जहिले पनि बाइकमा लगेर जानुहुन्थ्यो। अनि किन अनि
उसको डान्स क्लास त बुटोलमा हो नि त। बाबा 5 बजे उठेर, अब बाबाको कहिले घुँडा दुखेको हुन्छ, कहिले ढाड दुखेको हुन्छ, कहिले बिरामी पनि नभनेर पानी आउँछ, कहिले चिसो, दुई दुईवटा ज्याकेट लगाएर हेलमेट लगाएर अनि उसलाई लिएर जानुहुन्थ्यो कि बुटोल डान्स क्लासमा लिएर जाने।
बुटवल हजुरले लिएर जानु।
अनि जहिले पनि रातिमा के हामी डिनर गरिसकेपछि बाबा आमा चाहिँ एन्करेज गर्नुहुन्थ्यो कि जहिले पनि नाच्ने गाउँदाखेरि। अनि कहिले पनि ननाच कहिले पनि भन्नु भएन कि जहिले पनि जहिले पनि एन्करेज गर्ने। अनि जुन ठाउँमा पनि बोलाए पनि मलाई उहाँ पुऱ्याइदिने होइन। अनि एकदमै म त एकदमै लकी फिल गर्छु, मैले यति धेरै राम्रो फ्यामिली पाएको छु होइन। बाजेले कहिले मलाई रोकटोक गर्नु भएन, बोजूले पनि कहिल्यै गर्नु भएन होइन। पुरो फ्यामिलीको नै धेरै सपोर्ट छ र उहाँहरूको कारणले नै म आज तेरिया मगर भएको छु होइन। र हाम्रो त अब सानो सानोमा होइन बाजे बोजूसँग धेरै नै खेल्थेँ म। अनि बाजेले जिस्काइराख्नुहुन्थ्यो मलाई। अनि त्यो हाइटको चाहिँ जहिले पनि कि त्यो एउटा पलङ I mean bed छ त्यो बाहिर होइन, त्यहाँ चाहिँ मैले माथि टच गर्थेन कि।
हजुर।
अनि जहिले पनि दिनदिनै कि बिहान उठ्दा बित्तिकै तेरिया यहाँ उभि त भनेर, अनि अलिकति ठुलो भइरहेछ। अनि जहिले पनि मुम्बईबाट आउँदाखेरि चाहिँ तेरिया यहाँ नाप त, यहाँ नाप त भन्नुहुन्थ्यो। अहिले चाहिँ त्यहाँ म एकदमै ठुलो भएँ, त्यसपछि चाहिँ अलिकति ठुलो भएँ तलपट्टि तल उभिएर अनि माथिको त्यो जुन हुन्छ नि के भन्छ त्यसलाई माथि
सानोदेखि।
आँट्यो गोठको छ क्या कटस आँट्यो।
के त्यो माथि के गोठको त्यो माथि। अनि
मेरा
हजुर।
अहिले चाहिँ त्यहाँ नाप्न भन्नुहुन्छ कि, किनकि त्यहाँ त अझै धेरै ठुलो भइसकेँ म त्यो त्यहाँ नाप्नको लागि। अनि अहिले चाहिँ जतिखेर आउँदा पनि धेरै यहाँ उभि त भन्नुहुन्छ, अनि ठुलो भएछ अलिकति भन्नुहुन्छ।
त्यही खाट हो त, बाहिरकै खाट त्यो माथि।
हजुर, त्यहाँ खाट रहेछ। पहिला सानो हुनुहुन्थ्यो, अहिले त ठुलो हुनुभयो।
यो माथि कहिले छुने होला भन्थ्यो कि, माथि कहिले छुने होला, त्यो
ए, यहाँ माथि
म कहिले सुन्छु होला त्यहाँ भन्ने जहिले।
माथि छुने
अनि बाबा दिनदिनै बिहान उठेर ल नाप्नु त्यहाँ भन्नु।
त्यो खाटमा उभिएर माथि गर्थ्यो।
हजुर।
अब मैले त्यो याद आउँछ नि त अहिले, यो मुबाट आयो भने यता यहाँ त नापिने यहीँ हो, अहिले जा त माथि उभिए त भन्ने अब ठोकिन्छ अहिले त
त्यही भएर गरेको हुनुहुन्छ।
बाबा अब हामी उहाँ आउँदा बाबा जहिले सुत्ने भन्दा अगाडि उसको भिडियो हेरेर सुत्नुहुन्छ कि
अर्को।
है हो, जहिले
जहिले भिडियो मोबाइलभरि जहिले जहिले सुत्नुभन्दा अगाडि दुईजना भिडियो हेर्ने अनि सुत्ने।
त्यति धेरै माया लाग्दो रहेछ। आमाले चाहिँ के के पकाएर खुवाउनुहुन्छ नातिनीले चाहिँ घरमा आएको बेला?
ए नातिनीलाई त अब यो खान्छ कि त्यो खान्छ कि जम्मै कि दुध अन्डाहरू मासु के खान्छ नानीलाई।
के मनपर्छ बढी उहाँलाई?
यसपालि त घरमा बसेकै छैन धेरै,
खै घरमै बसेको छैनन् यिनीहरू, एक महिना पुग्न लाग्यो, खै घरमै बसेको
है,
घरमै बसेको छैन यसपालि।
छैन।
धेरै पछि आउनुभयो, पक्कै पनि धेरै मिस गर्नुभएको थियो होला, धेरै याद आएको थियो होला।
2 वर्ष कट्यो
आज पनि यसको माइतको हजुरबा दुध लिन जानुभएको रहेछ, यसको माइतको हजुरबा, म पनि दुध लिन गएको थिएँ।
हजुर। हजुर।
भने कि अब तपाईँ दुध लिन आउनुहोस् र विष्णुबाट लिनुहुन्न र भन्दा होइन, अब विष्णुकोबाट ल्याउँछ आधा लिटर, म नानी आएछ तेरी आएछ, तेरी आयो भने म 1 लिटर लिएर आउँछु मैले भनेको मैले आज बिहानको कुरा होइन।
हजुर हजुर, धेरै लिन
फेरि यसले दुध खान मान्दैन फेरि,
हो, किन चाहिँ अनि?
यो दुध खान मान्दैन अनि कर लगाउनु पर्छ क्या दुध खा खा भनेर। यो डिआइडीमा हुँदा पनि यो चाहिँ यसले मान्दैन थियो, गाली गरेर केही भनेर मात्रै। त्यो 11 वर्षको थियो त्यतिखेर त सानो थियो, अन्डा खाने दुध नखाने गर्थ्यो कि।
कुन चाहिँ सबैभन्दा मनपर्ने फुड तपाईँलाई?
फुड मन त्यो आमाले पकाएको सब मनपर्छ।
हजुर। है
चिकन चाहिँ एकदमै मिठो बनाउनुहुन्छ त्यो।
हो आमा?
कुखुरा पालेर राख्नुहुन्छ कि हामी आउने भनेर।
नानीले।
हामी आउने भनेर।
ए, पालेर राख्नुहुन्छ है,
तिमीहरू आउने भने कुखुरा यहाँ बुढो भइसक्यो कहिले आउने भनिरहनुहुन्छ कि। अनि जहिले आउँदा कुखुरा हुन्छ घरमा। अनि
अनि बाजेले
मिठो पकाएर खुवाउनु,
चिकन
चाहिँ जे मैले जे भन्नु त्यही गर्नुहुन्छ। I mean मैले मतलब मैले जे भन्नु त्यही भन्नुहुन्छ कि बाजेले चाहिँ एकदमै पुऱ्याइदिनुहुन्छ।
त्यही पुऱ्याइदिनुहुन्छ
अनि मम्मी चाहिँ कहिले कहिले अलिकति स्ट्रिक्ट त भइरहन्छ, तर बाजे चाहिँ जहिले पनि। अनि मम्मीले सानो सानो पिट्दाखेरि चाहिँ बाबासित लुक्न जान्थेँ, बाबाले किन बचाउनुहुन्थ्यो नि त। अनि त्यही भएर अनि
बाजे फेरि उसलाई मात्र होइन हामीलाई पनि। म एउटा बुहारी होइन, बुहारी हो यसलाई जे गरे नि हुन्छ, त्यस्तो कहिल्यै भएन क्या मलाई।
सबैलाई।
माइत अहिले मलाई माइत घरमा आएको छु जस्तो फिलै हुन्न कि मलाई, मेरो माइतै जस्तो लाग्छ। माइती बरु अब धेरै उताभन्दा यता धेरै भइसक्यो बिहा भएको होइन, बिहे भएर यता धेरै आएदेखि मलाई मेरो आफ्नै बाबा आमा जस्तो लाग्छ कि उहाँहरूलाई। त्यस्तो सासू ससुरा म यो घर हो त्यस्तो कहिले फिलै हुन्न कि मलाई।
एकदम धेरै बुझ्नु भएको रहेछ।
बच्चाहरू हजुर, अब बच्चाहरू त सबैलाई माया गर्नुहुन्छ।
हजुर।
अहिले त्यो बहिनी एकजना बहिनी बस्नुभएको छ, उसको बच्चाले ए बाबा ऊ त्यहाँ ऊ त्यहाँ भन्दै बोलाउने कि बाबालाई कि, त्यस्तो बच्चा सबैलाई माया गर्ने। अब ऊ त झन् एकदमै नजिक भयो ल त अति नै हो
हाइट बढे पनि सानै लाग्छ होला तेरिया त तपाईँहरूलाई
एकदमै।
त सानो लाग्छ।
है, बच्चै छ कि जस्तो लाग्ने होइन, धेरै माया लाग्दाखेरि चाहिँ
त्यो त धेरै माया लाग्छ। अब यसको अरू पनि के भन्न चाहन्छु भने पढाइमा यो नर्सरीदेखि धेरै कोसिस गर्ने हो कि जब मैले यहाँबाट मैले बुटवल लान्थेँ, बुटवलबाट फेरि स्कुलमा त यहाँ ल्याउनु पर्थ्यो, 6 बजे 5-6 बजे उहाँ लगेर 9:30 बजे यहाँ आउनु पर्थ्यो।
राम्रो छ स्टडी पनि।
म 9:30 बजे आउँदाखेरि यसले के गर्थ्यो भने अनि किताब लिएर जान्थ्यो, किताब लिएर जाने रहेछ।
हजुर।
उहाँ जाँदाखेरि त अँध्यारो हुन्छ, आउँदाखेरि के गर्थ्यो भने यहाँ किताब राख्थ्यो मेरोमा, होइन
बाबाले चलाउनुहुन्थ्यो नि त बाइक,
हजुर।
यहाँ राखेर पढ्ने गर्थ्यो। म मोटरसाइकल चलाउने होइन, यसले यहाँ गर्थ्यो।
ए पढ्ने यहाँ राखेर ढाडमा राखेर पढ्ने। हजुर।
त्यस्तो छ क्या यो त्यहाँ।
होइन, एकदमै राम्रो स्टडी, धेरै राम्रो।
यो पढाइमा पनि त्यस्तै छ, अनि डान्समा नि त्यो सब हरेक कुरामा यसको ऊ छ के आशा लाग्दो छ,
अब चाहिँ के के मतलब एचिभमेन्ट गरे हुन्थ्यो, कहाँसम्म पुग्यो हुन्थ्यो भन्ने लाग्छ तपाईँहरूलाई?
आशा लाग्दो छ। त्यस कारणले गर्दा पनि मैले हिम्मत गरेको हो कि मुम्बई लान, नै भने मुम्बई लाने ल्याउन कति खर्च हुन्छ होइन।
हो हो हो।
अब त्यो भयो भने ठिक छ, पास भयो भने त ठिक छ, फेल भयो भने त फेरि खर्च मात्रै भयो। त्यस्तो थियो कि मैले के भने यसलाई चाहिँ मलाई एकदमै विश्वास गरेर मैले लिएर गएको हो कि।
डिएडीमा जाँदाखेरि चाहिँ
अब त्योभन्दा अब यसले गर्दा हाम्रो त पहिले त के भन्छ अडिसनमा मात्रै पास भए पनि ठुलो कुरा थियो कि हामीलाई।
त्यही सोचेर नै गएको थियो अडिसन मात्र।
अब अडिसन पास भइसकेपछि त ऊ आफ्नो बढ्दै जान्छ क्या, ए यो यहाँ गयो भने फेरि अब उसमा अडिसनमा गइसक्यो, अडिसनबाट निस्किसकेपछि अब निस्क्यो त्यत्तिकै हुन्न, त्यो आफ्नो आश बढ्दै जान्छ। तर यसले चाहिँ त्यसलाई कन्टिन्यू राख्यो, आखिरीमा यसले चाहिँ यो सफल भयो। अब अहिले हेर्नुहोस्, यो अहिले यसरी बस्न पाइएछ, गर्न पाइएछ होइन।
सारा नेपालीले चिन्नुहुन्छ।
यति हो कि ऊ चाहिँ गयो भने उसलाई चान्स हुन्न, धेरै समयपछि भेट भइन्छ क्या हामी, त्यति कुरा हो।
हजुर, पछाडि फर्केर हेर्नु परेन अब जीवनलाई चाहिँ होइन।
नै भने त त्यति। अहिले 2 सालमा भेट भइयो।
के भनेर जानुभएको थियो तेरियाजी चाहिँ त्यति बेला जुन अडिसनमा जाने बेलामा घरबाट बाबा आमालाई?
म स्टार्टिङमा चाहिँ बाबासित गएको थिएँ।
ए हजुर हजुर।
अब सानै थिएँ त्यतिखेर त अब के भन्ने, तर रोइरहेको थिएँ किनकि अब त्यति टाढो जाँदैछ होइन।
सानो।
अनि रुँदै रुँदै गएको क्या म, बसमा पनि रुँदै रुँदै गएको।
रुँदै रुँदै गएको थियो।
अनि त्यसपछि चाहिँ बाबासित गएको थिएँ। अनि त्यसपछि अब
हजुर। आमा चाहिँ घरमै हुनुहुन्थ्यो, के भनेर पठाउनु भयो, कसरी पठाउनु भयो?
के भन्ने र अब,
जितेश भन्नु होला, आशिष दिनु होला नि।
एउटा चाहिँ मलाई याद छ,
जाऊ नानी।
हजुर।
म मतलब नुहाइरहेको थिएँ अनि मम्मीले यत्तिकै के मजाक गर्दै के थाहा हाम्रो तेरियाले पनि डिआइडीको त्यो टाइटल जित्छ कि भनेर, अँ जित्छु अब भनेर मैले भनेको थिएँ कि। अनि त्यो जितेपछि चाहिँ मलाई त्यो कुरा याद आएको कि, अनि ठ्याक्क अनि भन्ने भएको थियो। त्यो कुरा चाहिँ याद आइरहेको हुन्छ।
विश्वास बढ्छ है नि त त्यसो भन्दाखेरि है,
हजुर,
त्यो बेलामा जित्ने भन्दा पनि अडिसनमा सिलेक्ट हुनु नै ठुलो कुरा थियो क्या।
ठुलो कुरा।
ठुलो कुरा थियो।
अब फाइनलमा गइसकेपछि त अब यत्रो सबै नेपालीहरूको सपोर्ट थियो नि त, हामीलाई थाहा थियो नि त कति सपोर्ट आइरहेछ, कति माया आइरहेछ भनेर। त्यो बेलामा त अलिकति आश थियो सायद हुनसक्छ भन्ने। त्योभन्दा नि अडिसनमा सिलेक्ट हुनै धेरै खुसी भयो क्या। 12 बजे बाबाले 12 बजीसम्म सुतेकै थिएन क्या, त्यो अडिसनको छटपट्टि भएर यहाँ सुतेकै थिएन हामी।
छटपट्टि भइरहेको थिएँ। हो।
अनि एक एक आधा आधा 15-15 घन्टा मिनटमा बाबा के भयो, अझै आएको छैन रिजल्ट भन्नुहुन्छ, बाबा के भयो आज अझै आएको छैन रिजल्ट। अनि 12-1 बजेतिर बल्ल अनि बाबाले फोन गरेर भन्नु ल नानी सिलेक्ट भयो भन्दा ए
1
अनि उफ्रिनु भयो
गरेर
बजे होइन,
होला, चिच्याउनु भयो होला।
चिचा। अनि राति थियो नि त 12-1 बजे, अनि अब कसलाई सुनाउनु कसलाई सुनाउनु त्यस्तो भएको कि, दौडेर सबलाई घर घरै सुनाउन मन भएको।
धेरै पछि 5 बजेतिर।
अनि रातभरि छटपट्टि भयो, निन्द्रै लागेन। अनि बिहान 5 बजेदेखि फोन गर्न सुरु, ए मेरो छोरी त सिलेक्ट भयो, मेरो छोरी सिलेक्ट भयो। त्यस्तो DID जित्न भन्दा पनि त्यो बेलाको क्षणहरू एकदमै
त्यति उत्साह। भनिहाल्नुभयो तेरियाजीले पनि त्यो अडिसनको क्षण चाहिँ म बिर्सिँदैन भनेर अघि भन्नुभयो।
बिर्सिन्न, एकदमै एकदमै।
हजुर
हामी त त्यहाँ त्यत्तिकै अनिदो थियो होइन, अनिदो थियो, यसको भित्र हुन्थ्यो, बाहिर कहिले निस्कन्छ भन्ने।
हजुर।
यिनीहरूले फोन गरेर राख्थ्यो कि, फोन गरेर नै भित्र छ भन्थेँ मैले, बाहिर आएकै छैन। के गर्ने रहेछ भने यसलाई चाहिँ अलग्गै अरूलाई बाहिर पठाइदिने। यो फेल भयो, फेल भएको जति अहिले कोही रोएर निस्कन्छ, कहिले को निस्कन्छ होइन, फेल भएको पास भएर आएको चाहिँ अलग्गै चिनिन्छ होइन, भित्रबाट बाहिर निकालेर। मेरो नातिनी निस्कँदै निस्कँदैन होइन, तिनीहरूले फोन गरेको गरेछ फेरि होइन। अब लास्टमा के गर्ने रहेछ भने के हो त्योबाट ऊ दिएको हो कि चकमा दिएको हो कि त्यहाँ पनि अब त्यो लास्टमा अरू यो निकाल्ने ठाउँमा नि अरूलाई पठाउने, यसलाई भित्र राख्ने गरे कि त्यही भएर अलि डिले भएको कारणले त्यो हो।
राति बिहान
पछिबाट बल्ल यो निस्क्यो। अब कसरी निस्क्यो भने अब पास भएर निस्क्यो। अब त्योभन्दा खुसी कुरा त कतै धेरै खुसी भयो नि त म धेरै खुसी भयो।
कुनै छैन होला होइन त? हजुर, अझै अब जस्तो तेरिया कहाँसम्म पुगे हुन्थ्यो भन्ने लाग्छ बुवाको मनमा? यो त एउटा प्राप्त एचिभमेन्ट प्राप्त गर्नुभयो, अब के के कुराहरू अझै प्राप्त गरे हुन्थ्यो भन्ने लाग्छ नातिनीले?
हजुर। अब यो त अब त्यो त अब जस्तो कि पढाइ चाहिँ कहिले नै सकिन्न भन्ने कुरा भन्छन् नि, भन्ने मान्छेले पढाइ कहिले नै सकिन्न, बुढो भएर पनि पढिराख्ने, पढाइ भनेको सकिन्न भने त्यस्तै जस्तो। अब यसको के छ भने अब जति अहिले आएको छ नि, अहिले यसको के अरे लेभल चाहिँ जति छ योभन्दा अझै माथि जाओस् भन्ने हुन्छ क्या हाम्रो चाहना त, त्यो चाहना त अब योभन्दा अहिले छ भने यति नअगाइने रहेछ कि, तर ठिक छ यति भयो हुने रहेछ त्यो, तर हाम्रो चाहना चाहिँ योभन्दा पनि माथि जाओस्।
आमाको चाहना पनि त्यही छ।
मेरो पनि त्यही छ।
पक्का पनि एकदमै मिठो कुरा भयो। म अलि रमाइलो होइन, विगतका कुराहरू होइन, कसरी हुर्किनु भयो भन्ने कुराहरू पनि दर्शकहरूलाई जानकारी गराउनको लागि सोध्न चाहेको थिएँ। अलिकति रोदन पनि भयो पक्कै पनि। एकदमै मिठो कुरा,
खुसीको आँसु।
खुसीको आँसु।
त्यो पनि खुसीको आँसु, त्यो बेलाका कुराहरू सम्झेर अहिले होइन काहीँ
त्यत्रो बच्चा अब अहिले यस्तो भयो भन्ने हुन्छ नि त, खुसीको आँसु।
कुराहरू पक्का पनि एकदमै राम्रो, एकदमै खुसी लाग्यो तपाईँहरूसँग भेट भएर। यो फ्यामिली हामी तपाईँहरूको घरमै आइपुग्यौँ, यहाँ संजोगले भेट्यौँ, तपाईँहरू निस्किन लाग्नु भएको थियो, ठ्याक्कै हामी पनि टाढादेखि आयौँ, घरमै भेट्यौँ सबैजनालाई दर्शकले एकैचोटि हेर्न पाउनु भयो, यो पनि खुसीको कुरा।
एकदमै।
हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद र अझै धेरै माया गर्नुहोला तेरियालाई।
हजुर, माया त, मायाको त के भन्छ, समुद्र सागर।
अन्त्यमा के भन्नुहुन्छ दर्शकहरूले? सागर है, आमा बुवासँग मायाको सागर नै छ।
हजुर, सागर एकदमै।
एकदमै।
के भन्नुहुन्छ बुवाले दर्शकहरूलाई? बुवाले भनिदिनुहोस् न तेरियाको दर्शकहरूलाई, हजुरहरूको दर्शकहरूलाई।
मैले के भन्न चाहन्छु भने अब जसरी चाहिँ सबै दर्शकहरूले के अरे देश विदेशमा रहनुहुने सबै नेपालीहरूले जसरी यो तेरियाले नेपाललाई चिनायो, त्यस्तै घरलाई चिनायो, नेपाललाई चिनायो, अरू विदेशमा पनि उसको नाम ठुलै रहेको छ। त्यसै अनुसार अब मेरो अनुरोध पनि त्यही छ कि अब यसको लागि माया गरिदिनुहोस्, तेरियालाई माया गरिदिनुहोस्। अझै यसको चाहिँ उच्च तपाईँहरूले माया गर्नुभयो भने तेरियाको पनि उच्च उसको चाहिँ हौसला बढ्छ र योभन्दा माथि सबैले हामीले देख्न पाऊँ र सबैले देख्न पाऊँ र आशा पनि त्यही छ, सबभन्दा माथि पुगोस्, योभन्दा नै अझै माथि पुग्यो भने सबभन्दा ठुलो आशा त्यही छ।
हजुर
तेरियाले।
हजुर, मेरो पनि त्यही हो, बाबाले जे भन्नुभएको छ। फर्स्टमा त अब thank you so much नै भन्न चाहन्छु, because हजुरहरूको सपोर्ट र मायाको बिना यो मेरो यो जित्न अधुरो हुन्थ्यो। हजुरहरूको माया गर्दा, हजुरहरूको माया र सपोर्टले गर्दा नै आज म जित्न सफल भएको छु र आगामी दिनहरूमा पनि यसरी नै माया दिइराख्नु होला, यसरी नै आफ्नो सपोर्ट दिइराख्नु होला भन्न चाहन्छु। Thank you.
Mummy थोरै शब्द दर्शकहरूको लागि।
त्यही बाबाले भने जस्तो अब जति भए पनि नअगाउने रहेछ भने जस्तै अब हामी खुसी त छौँ, उसले गरेको उपलब्धिमा एकदमै खुसी छौँ। त्यही पनि अझै अझै योभन्दा राम्रो होस्, अझै योभन्दा राम्रो होस् भन्ने चाहिँ सबै अब हामीलाई मात्रै नभएर सबैले त्यस्तै भन्नुहुन्छ क्या, तिम्रो सधैँ प्रगति होस् तेरिया भनेर म्यासेजहरू पनि कति आइरहेको हुन्छ कि, खुसी लाग्छ। अनि यसो एकदमै माया दिनुभएको छ, आशीर्वाद दिनुभएको छ, यसरी नै सधैँ उसको सपोर्ट गरिदिनु होला।
अन्त्यमा मम्मीले के भन्नुहुन्छ?
धन्यवाद भन्न चाहन्छु।
म पनि त्यहीको त्यही नै हो।
माया यति सागर जति माया दिनु भन्नुहुन्छ है,
माया र आशीर्वाद, आशीर्वाद
आशीर्वाद माया दिनु होला, अरूको बच्चाहरूलाई पनि यस्तै बनाउनु होला भन्नुहुन्छ है।
बनाउनु होला।
हस्, thank you very much. अन्त्यमा मेरो नमस्कार छ है।
धन्यवाद।
हजुर, धन्यवाद।